नमस्ते, आज भने यस हाम्रो शुभ विवाह पनि छ र विजय दशमीको उपलक्ष्यमा हजुरहरू सबैजनालाई मङ्गलमय शुभकामना व्यक्त पनि गर्न चाहन्छु। अहिले आज पनि शुभ विवाह पनि र आज विजय दशमीको टीका थाप्ने दिन र साना साना भाइ बहिनीहरू र साना साना भाइ बहिनी लगायत र बुढी बुढी आमाहरूले र आफूभन्दा सम्मान गर्ने बुढी आमाहरूले टिको लगाइने दिन र आज त्यही भएर हाम्रो घरमा चाहिँ यति चहल पहल बढिरहेको छ कि चहल पहलमा सम्पूर्ण दिदी भाइ दिदीबहिनीहरू सबैजना उपस्थित हुनुभएको छ र सबैजनाले विजय दशमीको उपलक्ष्यमा सबैजनाले टिको थाप्ने कार्यक्रम चाहिँ हाम्रो घरमा धेरै चहल पहल बढेको छ र शिरमा जमरा लगाएर कोही नाच्दै छन् होला, कोही गाउँदै छन् होला, कोही टिकटक बनाउँदै छन् होला। किनकि अहिले भने यो विजय दशमीको उपलक्ष्यमा सम्पूर्णले टिका थाप्ने कार्यक्रम छ र केही छिनमा चाहिँ हामी आफ्नै आफ्नै र माइत र धारुङतर्फ र आफ्नै जन्ती लिएर जाने क्रम जारी छ। ल हेरौँ है त, अब गाउँतिर कस्तो अवस्थामा छ है, विजय दशमी कस्तो हिसाबले मनाइराख्नु भएको छ है त सबैजनाले है त। अब हाम्रो जेठी आमाको घरमा पनि विजय दशमीको टिका थाप्ने क्रम जारी नै अवस्थामा छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू पनि यहाँ आएर टिका थापिरहनु भएको छ। क्योंकि यति रमाइलो गाउँ छ कि यति प्यारो गाउँ छ कि प्यारो जन्मभूमि भन्छन् नि, आफ्नो जन्मभूमिलाई कहिले पनि बिर्सन सक्दैन कि। तर आफू जहाँ जहाँ कुनै पनि परदेशमा भइसके पनि कुनै ठाउँमा भए पनि जन्मभूमिको यति याद आउँदो रहेछ कि चाडबाडको बेलामा यति याद आउँदो रहेछ कि आँखाभरि धुरु धुरु आँखाभरि आँसु झर्न बाहेक हाम्रो कोही ऊ छैन। यही दसैँको उपलक्ष्यमा सम्पूर्णले टीका जमरा लगाएर र यति खुसी अवस्थामा बसिरहेका छन् कि मुसुक्क हाँसेर त्यो मुस्कानलाई यही विजय दशमीको हिसाबमा परिणत गरिरहेका छन्। तर हाँसेर मुसुक्क हाँसेर मुखमा मुस्कान देखाएर बसिराख्नु भएको छ सम्पूर्ण घर परिवारहरू। यो हो हरिबहादुरको घर र त्यहाँ पनि गइसक्यौँ। अब पनि धेरै अवस्थामा चहल पहल हुने घरहरूमा जान लागेको छु। यसमा यति परिवार यति ठुलो छ कि यो सबभन्दा गाउँको सबभन्दा ठुलो परिवार भएकै यही घर हो। किनकि यो घरमा चाहिँ यति फ्यामिली परिवारहरू हुनुहुन्छन् कि जताततैभरि जहाँ पनि जुनै कुनामा पनि हुनुहुन्छ सबैजनाहरू यस कुनामा चाहिँ यसै बुढा बाबाआमाहरूको हातको टिका लाउन विजय दशमीको उपलक्ष्यमा आइसकेका छन्। कोही नाच्दै छन् भने कोही रमाउँदै छन्, कोही टिकटक बनाउँदै छन् भने कोही हाँस्दै छन्। त्यो गाउँमा यति रमाइलो अवस्थामा भइरहेको छ कि चहल पहल यति रमाइलो छ कि कोही बेलामा सुनसान हुने गाउँ चाहिँ यो विजय दशमीको कारणले गर्दाखेरि यति खुसियाली र यति रमाइलो छ कि गाउँ टिको थाप्दै जमरा लगाउँदै र टिकटकमा नाचिरहेका ती राता टिका निधारमा टलक्क टल्कियो भन्दै गाउँदै भन्दै र गाउँदै छन्, कोही हाँसाउँदै छन्। भन्नुपर्दा यति प्यारो गाउँ कसलाई छोड्न मन छ र कसलाई परदेशमा जान मन छ र। तर यति रमाइलो ठाउँ र यति ठुलो परिवारको साथमा सबै दाजुभाइहरू परदेशमा हुनुहुन्छ। कोही खाली अवस्थामा घर रित्तै बसेका छन् भने कता भने टिका लाउनको अवस्थामा तयारी अवस्थामा बसिरहेका छन्। यो हाम्रो गाउँमा यहाँ पनि टिको लाउने सुरसार अलि छैन होला, अहिले छैन होला। यो गाउँमा चाहिँ यति राम्रो चाहिँ सुरुवात हुँदैछ। केही छिनमा चाहिँ टिको लाउने कार्यक्रम छ होला सायद। त्यही कारणले टिको लाउनको लागि राता सुट लगाएर बच्चाहरू सजेर नमस्ते पनि गरिरहेका छन्। यस गाउँमा यति रमाइलो अवस्थामा छन् कि खै टिको जमारा राता टिका निधारमा लगाउने हो कि होइन भन्ने कोही सजिएका छन्, कोही कपाल कोर्दै छन् होला। यो गाउँमा यति सुन्दर ठाउँ र हेर्दाखेरि यति राम्रो दृश्य छ कि कसैले कटक्कै मन खान्छ। यो हाम्रो जन्मभूमि हो। हाम्रो गाउँबाट हेर्दाखेरि दृश्यहरू यति रमाइलो छ कि अहिले हाम्रै घरमा टिका लाउने अवस्थामा हाम्रै आमा बुढी आमाले टिका थाप्दै हुनुहुन्छ। सबै जति पनि बच्चाहरू नाति नातिनीहरूको टिका थापेर फोटो खिच्ने दिन हो आज विजय दशमी। त्यही कारणले चाहिँ फोटो खिच्दै हुनुहुन्छ, सबैजनाले टिका लाउँदै हुनुहुन्छ। किनकि कोही मुस्कुराउँदै हुनुहुन्छ, म पनि टिका लाउँदैछु। यो फुलपातीको दिन थियो। हाम्रो गाउँमा परम्परादेखि नै आउँदै गरेको विजय दशमी चाहिँ यसरी टिको थाप्ने गरिन्छ, टिको थाप्ने गरिन्छ। र यस फुलपातीमा मौलो भन्ने ठाउँ छ। यसरी हामीले आफ्नै आफ्नै गाउँको पाठो वा बाख्रा पाठाले हामीले यहाँ चढाउने गरिन्छ, यसलाई भोग दिने गरिन्छ। यो परम्परादेखि आउँदै गरेको यस भोगलाई हामीले पनि मान्नै पर्छ, हैन? हामीले मान्नै पर्छ, यो भोग चाहिँ मान्नुपर्छ, किनकि भोग खाएर बसिसकेको छ। हाम्रो गाउँमा यति रमाइलो अवस्थामा यो मौलो अहिले भनी हामी चाहिँ यति अवस्थामा छन् कि अब नाच्दै गाउँदै दसैँ र आयो आयो भन्दै अब आउने फुलपातीको दिन यति रमाइलो थियो। र अहिले भने हामी आफ्नै घरको तर्फ जान लागिरहेका छौँ। आफ्नै घरतर्फ भन्नाले हामी केही बालबच्चाको भविष्यको लागि आफ्नो बालबच्चाले केही सिक्लान् र केही गर्लान् भविष्यमा गएर हामी जस्तो दुःख नपाउन पर्छ भनेर हामी त्यही उकाली ओह्राली बाटो लगाइसकेका छौँ। हाम्रो घर जता भए पनि आफ्नो मन त आफ्नै गाउँ ठाउँमा हुन्छ नि, हैन? हामी त्यही भएर चाहिँ हामी यो जाँदै गर्दाखेरि हामी वनको दृश्य हो, हामी झोला बोकेर त्यही ठाउँमा जान पर्ने, तर पनि यो परदेशमा पनि हुन्छौँ, तर पनि हाम्रो बालबच्चाको भविष्यको लागि कोही घर छोडेर बाहिर बस्छन् होला, तैपनि आफ्नो जन्मभूमि कहिल्यै बिर्सेका छैनौँ।
त्यहीँ जाने भिडियो गर्न। थाकेर वनमा।
तर पनि यहाँ हाँसिरहेका छन् हाम्रै बहिनी, हाम्रो बहिनी यति हाँस्दैछन्। दसैँ मान्न र आफ्नै दाहीको बिहेको लागि आउनुभएको थियो, तर हाँस्दै र दुःख पाउँदै यही उकालो बाटो कुम्लो बोकेर हिँडिरहेकी छिन्। र यो हो मेरै छोरो।
मेरो सानो बाबु यहाँ छन्, सानो भाइ, मेरो ठुलो दाइ, भाउजू, ठुलो बाबु।
यही अवस्थामा चाहिँ उसले केही भिडियोहरू गर्दैछ। तर पनि हामी यो वनजङ्गलमा बसेर कुटु कुटु पेट खाएर, तर पनि दसैँमा धेरै खाएर दसैँ बिहे मनाइसकेपछि हामी आफ्नै घरतर्फ र अहिले अर्को घर पनि छ मेरो, त्यहाँ बस्नका लागि हामी जाँदैछौँ आफ्नै बच्चाको भविष्य देख्नका लागि।
कस्तो लागिरहेछ हिँडाइ, कस्तो लागिरहेछ हिँडाइ? ए पको पकान। हामी यहीँ यसरी बस्दैछौँ। ठुलो बाबु पुगे, म यहाँ छु।
संसारमा सबैभन्दा गाउँबाट जति पनि गाउँबाट निस्केका साथीहरू आफ्नै बालबच्चाको भविष्य देख्नका लागि भए पनि र किरायमा भए पनि जसमा पनि आफ्ना बच्चाहरू राखिसकेका छन्।
सानो बाबु यता, हेलो विवश भाउजू, उताबाट दाइ आउँदै हुनुहुन्छ। पेट दुख्यो गानाले, पेट दुख्यो गानाले, ला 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 गानाले, बल्ल पर्यो निर्मायामा कोरी जाला।
हाम्रो गाउँ चाहिँ खाली अवस्थामा भएको छ अहिले। विजय दशमी जाँदै गर्दा यति खाली अवस्थामा छ कि होइन कसैले भन्न सकिन्न, तर पनि हामी आफ्नै गन्तव्यतर्फ लागिरहेका छौँ। किनकि मलाई चाहिँ अहिले यति पेट दुखेको थियो, त्यही भएर चाहिँ आफ्नै गन्तव्यतर्फ लाग्न लागिरहेको छु।
एउटा।
पेट दुखेको कारणले गर्दा वन जङ्गलमा चाहिँ त्यही दुखेर यताउता बसिरहेको छौँ। हामी कुम्लो बोक्दै आफ्नै गन्तव्यतर्फ र गाडी भेट्नका लागि हामी कमसेकम करिब 12 बजे पूर्णिमाको दिन भोलिपल्ट चाहिँ हामी यहाँ आउने क्रम जारी छ। तब पनि दसैँ चाहिँ सिद्धिएकै थिएन, दसैँ सिद्धिएकै थिएन, तर पनि हामी भने आफ्नै घरको तर्फ वन जङ्गल काटेर लागिरहेका छौँ। अब हस्ते नमस्ते, हामी चाहिँ जाँदैछौँ, फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।